ॐ अज्ञानतिमिरन्दस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपकदा मह्यं ददाति सम्पदन्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरुं वैष्णवं च श्रीरूपं सागरजातं सागना रघुनाथं मितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं श्रीकृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादं सागनललिता श्रीविशाखं च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिकान्त राधाकान्त नमस्ते। तप्त कञ्चन गौराङ्गे राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। जय जय श्री राधा रमण, जय जय जुगल किशोर, जय गोपी चित्तचोर प्रभु, जय जय माखन चोर। परम मंगलमय परात्पर अखिलेश्वर अकारण कारण वरुणालय भक्तवाञ्छ कल्पतरु तरुन्धकी पीताम्बरधारी श्री बालकृष्ण लालको वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण। अघिल्लो सत्रमा हामीले श्रवण गरेका थियौँ कि कलियुगमा कस्ता कस्ता मान्छेहरूको स्वभाव हुन्छ र यो मनुष्य जन्म जो छ कति दुर्लभ छ र यो जो शरीर छ यसको हामीले कसरी सदुपयोग गर्न सकिन्छ, कसरी भगवत कृपा प्राप्त गर्न सकिन्छ र त्यसपछि सच्चित र आनन्दको अर्थ हामीले बुझेका थियौँ। त्यस्तै गरी हामीले जो भौतिक संसारमा आपत आइलाग्ने, दुविधा परिरहने जुन तीन प्रकारका क्लेशहरू हुन्छन्, दुःखहरू हुन्छन्, जस्तै आदि भौतिक, आदि दैविक, आध्यात्मिक क्लेशहरू, त्यसको बारेमा हामी श्रवण गरेका थियौँ। र भगवान श्रीकृष्ण नै ईश्वरः परमा कृष्ण सच्चिद आनन्द विग्रह अनादिर आदि गोविन्द सर्वकारण कारणम, सबैको कारणको कारण योगेश्वर हुनुहुन्छ र उहाँको चरणमा हामी नमस्कार गर्दछौँ। उनै प्रभुलाई हाम्रो प्रणाम छ। भागवतको मुख्य वक्ता हुनुहुन्छ शुकदेवजी महाराज। त्यसैले दोस्रो श्लोकमा उहाँको वन्दना गरिएको छ। यं प्रव्रजन्तम् अनुपेतम् अपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवो विनेष्टु तं सर्वभूतं हृदयं मुनिमानतोऽस्मि।
भगवान श्री शुकदेवजी महाराज 12 वर्षको मात्र हुनुहुन्छ। उहाँ चाहिँ नि त्यो पनि 12 वर्षसम्म उहाँ आफ्नो मातृगर्भमा रहनुभयो र जब अवतार लिनुभयो सिधै वनतिर प्रस्ताव गर्नुभयो सन्यासी भएर। यस्तो देखेर व्यासदेवजी महाराज आफ्नो पुत्रलाई, आफ्नो छोरालाई पुकार्दै हुनुहुन्छ, किनकि जन्मिने बित्तिकै उहाँ त हिँड्नुभयो, 12 वर्षसम्म गर्भमा बस्नुभयो मातृगर्भमा। अनि जब चाहिँ नि उहाँ चाहिँ नि जसै बाहिर निस्किनुभयो, प्रकट हुनुभयो, तसै घर छोडेर तुरुन्तै जङ्गलतिर प्रस्थान गर्नुभयो। त्यसैले यो अवस्थामा कहाँ हिँडेको बाबु, कता हिँडेको एक भनेर जसरी हाम्रा बाबुआमाले साधारण बच्चा बच्चीलाई भन्छन्, त्यस्तै चाहिँ नि यहाँ चाहिँ नि एकदम चिन्तित भएर स्वयं व्यासदेवको अवस्था छ र व्यासदेवजी आफ्नो छोराको पछाडि पछाडि दौड्नु भएको अवस्था हो यो। अति नै राम्रो यो श्लोक छ। यं प्रव्रजन्तम् अनुपेतम् अपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरभोभिनेष्टुस् तं सर्वभूतं हृदयं मुनिमानतोस्मि भनेर भनिएको छ। यस्तो देखेर व्यासदेवजी महाराज चिच्याउँदै हिँड्नु भएको छ, ए छोरा, ए पुत्र, ए बाबु भन्दै शुकदेवजी महाराजको पछाडि पछाडि कता हिँडेको, कहाँ हिँडेको, कहाँ जाँदैछौ, आऊ फर्केर आऊ, एकछिन पर्ख भनेर यसरी पुकार्दै पछाडि पछाडि आउँदै हुनुहुन्छ अथवा जाँदै हुनुहुन्छ। तर शुकदेवजी महाराज 12 वर्षको बच्चो जन्मिने बित्तिकै घर छोडेर हिँड्नु भएको छ, पछाडि बिल्कुलै फर्किएर हेर्नु भएको छैन, सिधै एक सुरमा अगाडि बढिरहेको अवस्था छ। जन्मिने बित्तिकै, जन्म लिनु बित्तिकै, अवतारित हुने बित्तिकै सिधै वनतिर प्रस्थान गर्नुभएको छ सन्यास लिएर। यस्तो देखेर व्यासदेवजी महाराज पुकार्नुहुन्छ छोरालाई, बोलाउनुहुन्छ बार बार, हे पुत्र, हे छोरा, हे बाबु, रोक, कहाँ जाँदैछौ, कता जाँदैछौ भनेर यसरी पुकार्दै हिँड्नुहुन्छ। यसरी शुकदेवजी महाराजको पछि पछि व्यासदेव आउनुभएको छ र जुन बाटोबाट शुकदेवजी महाराज जानुभएको थियो त्यस बाटाका सम्पूर्ण वृक्षहरूले उहाँको अभिनन्दन गरे। तर सर्वभूत हृदय यानि भगवान श्री शुकदेवजी महाराज फर्केर आउनु भएन। यस्ता परम वन्दनीय परमहंस शिरोमणि श्री शुकदेवजी महाराजको चरणमा या चरण कमलमा हाम्रो नमस्कार छ, वन्दना गर्दछौँ। यसरी हामी भागवत श्रवणको लागि एकजुट भएर सम्बन्धित स्थानमा कथा श्रवण गर्दछौँ। त्यस्तै पुराणहरूको कथा श्रवण गर्नको लागि एउटा अति सुन्दर र प्रसिद्ध स्थान छ, त्यसको नाम हो नैमिषारण्य क्षेत्र। नैमिषारण्य क्षेत्रमा 88,000 सन्तजनहरू विराजमान हुनुहुन्थ्यो। ठुला ठुला विद्वानहरू, सन्तहरू, ऋषिमुनिहरू त्यहाँ आएका थिए। तर सबै गृहस्थ सन्तहरू थिए त्यहाँ। सनक आदि ऋषिगण एक दिन आफ्नो कर्मबाट निवृत्त भई सन्ध्या वन्दन हवन आदि गरेर बस्नुभएको थियो। त्यति बेला सनकादि ऋषिहरूको बीचमा एउटा सन्तको आगमन भयो। उहाँ अति नै अद्भुत र अति नै विचित्र सन्त युवा हुनुहुन्थ्यो, जसको नाम थियो सुतजी महाराज। सुतजी महाराज भगवान व्यासदेवका शिष्य हुनुहुन्थ्यो।
र सुखदेवजी महाराजको गुरुभाइ पनि हुनुहुन्थ्यो। उहाँलाई देख्न साथ सबै उठेर स्वागत गरे। तर सुतजी महाराजले भन्नुभयो, अरे अरे अरे, यो सबै के गरेको, के गर्नुभएको हजुरहरूले? म त एउटा बालक हुँ, तर हजुरहरू त धेरै वरिष्ठ हुनुहुन्छ, सिनियर हुनुहुन्छ। हामी यहाँ देख्न सक्छौँ कि उमेर ढल्किसकेकाले पनि ज्ञानी पुरुषको सम्मान गर्दछन्, यानि सम्मानका पात्र बन्दछन् ज्ञानी पुरुषहरू। आयुले हुँदैन, आयुले कसलाई पनि जज गर्नुहुन्न, आयुले मात्रै हुँदैन। भनिएको छ, धनविद्या बलविद्या आयुविद्या तथैव च ते सर्वे ज्ञानवृद्धस्य किङ्करा शिष्य किङ्करा। धनविद्या बलविद्या आयुविद्या तथैव च ते सर्व ज्ञान वृद्धस्य किङ्करा शिष्य किङ्करा। हेर्नुहोस्, यो श्लोकले पनि भनेको छ, कोही आयुले ठुलो हुन्छ, कोही व्यक्ति धनले ठुलो हुन्छ, कोही पहलवान अथवा शक्तिले ठुलो हुन्छ, तर ते सर्वे ज्ञान वृद्धस्य, जो व्यक्ति ज्ञानले ठुलो हुन्छ त्यो नै सर्वश्रेष्ठ मानिन्छ, त्यो नै सर्वश्रेष्ठ हुन्छ। यानि ज्ञानीलाई नै सबैभन्दा ठुलो मानिन्छ। सानै भए पनि उमेरमा यदि ज्ञानी छन् भने बुढापाकाले पनि नमन गर्दछन्, प्रणाम गर्दछन्, सम्मान गर्दछन् उनलाई। त्यसैले हे सुतजी महाराज, तपाईँ आयुमा सानै भए पनि हजुर परम वन्दनीय र ज्ञानी सन्त हुनुहुन्छ हाम्रो बिचमा या हाम्रो विचारमा भनेर यसरी 88,000 ऋषिमुनिहरूले सुतजी महाराजलाई सम्मान गरिरहेको अवस्था छ। यज्ञान ध्वंसः विध्वंस कोटि सूर्य समप्रभ सुत ख्याहि कथासारं मम कर नरसायनम। ऋषिमुनिहरू भन्नुहुन्छ कि जीवको अज्ञान रूपी अन्धकारहरूलाई निवारण गर्ने अथवा हटाउन सक्ने हजुर करोडौँ सूर्यको समान हुनुहुन्छ। त्यसैले हामीलाई यस्तो सुन्दर कथा सुनाउने कृपा गर्नुहोस् कि जुन कानको माध्यमबाट हृदयमा प्रवेश गरेर अमृतको काम गरोस्। किनकि जब हामी संसारभरिका मान्छेहरूको दुःख कष्ट देख्दछौँ तब धेरै गाह्रो हुन्छ, धेरै दुःख लाग्छ। भनिन्छ नि, कोही तन दुखी कोही मन दुखी, कोही धन बिना उदत रहत उदास, थोडे थोडे सब दुखी सुखी राम के दास। कोही तन दुखी, कोही मन दुखी, कोही धन बिना उदत रहत उदास, थोडे थोडे सब दुखी सुखी राम के दास। संसारमा कोही पनि सुखी छैनन्, सबै दुखी छन्। सुखी छन् त केवल भगवानका भक्तहरू। गोस्वामी तुलसीदासजी भन्नुहुन्छ कि दीन कहे धनवान सुखी, धनवान कहे सुख राजाको भारी, राजा कहे महाराज सुखी, महाराज कहे सुख इन्द्रको भारी, इन्द्र कहे चतुराङ्गको सुख, चतुराङ्ग कहे विष्णुको भारी, पर तुलसीदास विचार कहे हरि भजन बिना सब जीव दुखारी।
तुलसीदासले कति राम्रो चाहिँ नि यो पङ्क्ति भन्नुहुन्छ कि संसारमा हेर्नुहोस् कोही पनि सुखी छैन। ब्रह्माको एक दिनमा 14वटा इन्द्र हुन्छन् या 14वटा इन्द्र बदलिन्छन्, यानि 14वटा इन्द्रहरू फेरिन्छन्। त्यस्तै गरी देवताहरूको एक दिनमा हाम्रो एक वर्ष हुन्छ भनेपछि हामी 100 वर्ष पनि बाँच्न सक्दैनौँ पृथ्वीको गणना अनुसार। त्यसैले यति सानो जिन्दगीलाई प्रभुको कृपा सम्झेर उपयोग गरेनौँ भने हाम्रो चाहिँ नि जिन्दगी बर्बाद हुन्छ। त्यसैले भगवानलाई सम्झेर यस जिन्दगीको सदुपयोग गरौँ। यो मेरो यो तेरो भनेर चाहिँ नि मेरो र तेरोमा चाहिँ नि यो बहुमूल्य समय खेर नफालौँ। जसले समय सदुपयोग गर्दछ सोही सन्त हुन्छ र त्यस्ता सन्तहरूले आफूले आफैलाई कहिल्यै पनि श्रेष्ठ मान्दैनन्। त्यस्ता सन्त नै वास्तवमा श्रेष्ठ हुन्छन्। सबैले भन्नुहोस् जय श्री कृष्ण। हामी कहिलेसम्म जीवित रहिरहन्छौँ? कहिलेसम्म हामी जीवितै रहन सकिन्छ? काल सर्पले मुख बन्द नगर्ने बेलासम्म केही प्रत्याभूति छैन या कुनै ग्यारेन्टी छैन, कुनै क्षण पनि प्राण जान सक्छ। त्यसैले यस्ता व्यक्तिको जीवनमा छिटोभन्दा छिटो मोक्ष प्राप्त गर्ने साधन यदि केही छ भने त्यो हो श्रीमद्भागवतम। केवल भागवत शास्त्र, अरू केही हुन सक्दैन। हामी सुन्ने गर्दछौँ स्वर्ग जानु या जान पाउनु, मुक्ति हुनु भनेर, मुक्ति हुनको लागि मुक्ति पाउन भनेर चाहिँ मुक्ति पायो भन्छौँ होइन। तर यहाँ स्वयं स्वर्गवासी देवताहरू पृथ्वीमा अमृत लिएर आएका छन् भगवान भागवत सुन्नको लागि, भगवान शुकदेवको अगाडि। त्यसैले स्वर्ग जानु खास वास्तवमा मुक्ति होइन भन्ने यहाँ स्पष्ट रूपमा देखिएको छ। स्वर्गलोक जानुलाई केवल मुक्ति भनिँदैन। र यी देवताहरू भागवत श्रवण गर्नको निमित्त उनीहरूले शुकदेवजी महाराजको अगाडि सान्निध्यमा अमृतको कलश लिएर आएका छन्। हेर्नुहोस्, देवताहरूले अमृतको परीक्षितलाई, यो परीक्षित महाराजलाई अमृत दिएर उसको बदलामा परीक्षितलाई अमर बनाएर उसको बदलामा उनीहरूले भागवत श्रवण गर्न चाहेका छन्। तर शुकदेवजी महाराज भन्नुहुन्छ, उहाँले इसारा गरेर भन्नुहुन्छ हुँदैन, यो कदापि हुँदैन। साङ्केतिक रूपमा उहाँले भन्नुहुन्छ, किनकि स्वयं परीक्षित महाराजले पनि यो भागवत सुन्न चाहनु भएको छ। र दोस्रो कुरो, भागवतसित चाहिँ नि बराबरी गर्न सकिन्न अमृतको, किनकि अमृत भनेको चाहिँ नि साधारण भागवतको अगाडि एकदमै त्यसको किमत कम हुन्छ। त्यसैले उनीहरूले त अमृतसित तुलना गरे भागवतलाई, त्यो कारणले पनि अयोग्य सम्झनुभयो शुकदेवजी महाराजले। किन? किनकि भगवान भन्नुहुन्छ गीतामा कि तेषां भुक्त्वा स्वर्गलोकं विशालं क्षीणे पुण्ये मर्तलोकं विशन्ति। यसरी तिनीहरू स्वर्गमा गएर विशाल इन्द्रिय सुखको उपभोग गर्दछन् र आफ्ना पुण्य कर्मको फल सकिएपछि पुनः यही मृत्युलोकमा फर्किन्छन्। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम। बारम्बारको जन्म र मृत्यु स्वर्गको अमृतले नै दिलाउँछ अथवा अमृतले नै दिलाउन सक्छ। तर जसले भागवत पान गर्यो उसलाई त यम प्राप्य न निवर्तन्ते तद्धामं परमं मम, भागवत गीतामा भनिएको छ कि भगवानको धामभन्दा श्रेष्ठ अरू केही छैन र त्यही धाम नै जीवनको परम गन्तव्य हो। त्यहाँ एकपटक पुगिसकेपछि यज्ञत्वा न निवर्तन्ते तद्धामं परमं मम भनिएको छ भागवत गीतामा। फेरि फर्केर भौतिक संसारमा कहिल्यै आउनु पर्दैन। त्यसैले सुखदेवजी महाराजले इसारा गरेर हुन्न हुन्न जाओ तिमीहरू फर्केर भनेर देवताहरूलाई मना गरिदिनुहुन्छ कथा सुन्नबाट, अथवा कथालाई भागवतलाई अमृतले जुन तुलना गरेका थिए सट्टीपट्टि साट्नको लागि, त्यसको लागि विशेष गरी मना गरिदिनुहुन्छ देवताहरूलाई। अभक्त तश्च विज्ञाय न ददोश्च कथमृत, यानि देवताहरूलाई दिनु भएन। तेनिहं वाङ्मयं मूर्ति प्रतीक्षा वर्तते हरे। अमृतभन्दा बहुमूल्य यो श्रीमद्भागवत कथा महाराज परीक्षितले पनि श्रवण गर्न चाहनुहुन्थ्यो। यो कथा सनकादि ऋषिहरूले नारद मुनिलाई एक हप्ताभित्र सुन्ने विधि बताउनु भएको थियो। सुतजी महाराज भन्नुहुन्छ कि एउटा समयमा सनक, सनन्दन, सनातन र सनत कुमार नाम भएका चार कुमारहरू, ऋषि कुमारहरू अथवा यी चारै ऋषि भाइहरू घुम्दै घुम्दै जाँदा बद्रिका आश्रममा पुग्नुभयो। त्यहाँ उहाँहरूले नारदजीलाई उदास भएर बसेको देख्नुभयो र सनकादि ऋषिहरू अथवा सनकादि ऋषि भाइहरूले नारद मुनिलाई उनको उदासको कारण सोध्नुभयो र सोध्दै भन्नुभयो कि आज उहाँ कुन मानसिक चिन्तामा डुब्नु भएको छ, किन यसरी चिन्ता लिएर बस्नुभएको छ भनेर सोध्नुभयो। तब नारदजीले भन्नुहुन्छ कुमारहरूलाई सर्वप्रथम प्रणाम गर्नुभयो उहाँलाई र आफ्नो चिन्ताको कारण बताउँदै भन्नुहुन्छ कि म पृथ्वीमा अथवा पृथ्वीलाई सर्वश्रेष्ठ अथवा सर्वोत्तम लोक ठानेर यहाँ आएँ। यहाँ आएर पुष्कर गएँ, प्रयागमा गएँ, काशीमा गएँ, गोदावरीमा गएँ, हरिक्षेत्रमा गएँ, कुरुक्षेत्रमा गएँ, श्रीरङ्गममा गएँ, सेतुबन्धम आदि तीर्थहरूमा गएँ। घुमेर यसरी घुम्दै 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 म वृन्दावनमा आएँ र वृन्दावनमा आउँदाखेरि जस्तो आनन्द उहाँले महसुस गर्नुभयो अन्त कतै पनि पाउनु भएन अथवा अन्त कहीँ पनि देख्नु भएन। त्यस्तो जताततै मान्छेहरूको भागाभाग छ। सत्यको पालन, पवित्र तपस्या, व्रत, दान र दया सबैले छोडिसकेका छन्। आमा बाउको पनि अनादर गरेका छन् जताततै। सबै आफ्नो स्वार्थ र संसारिक मोह मायामा उल्झिएका छन्। सबै आफ्नै पेट भर्नका लागि परेका छन्, मरिहत्ते गरेका छन्, कुरै कुरामा झुटको सहारा लिएका छन्, झगडा गरेका छन्। साधु सन्यासीहरूले पनि ढोङ रचिरहेका छन्। सबै पैसाको लोभमा जे पनि गर्न तयार छन्। जताततै अधर्मै अधर्म, बोली पछि अपशब्दको प्रयोग गरेका छन्। यस्तै यस्तै देख्नुभयो र सुन्नुभयो। तब मथुरा नगरमा यमुनाको किनारमा पुग्नुभयो। त्यहाँ उहाँले एउटी कन्यालाई रुँदै बसेको अवस्थामा देख्नुभयो। ती कन्याको नजिकै दुईटा बुढा अचेत अवस्थामा थिए। ती कन्यालाई सहायता गर्न कोही पनि तत्पर थिएनन्। तब नारद मुनि त्यहाँ पुग्नुभयो। त्यहाँ नारद मुनिलाई देखेर भक्ति माताले कमसेकम अहिलेसम्म त कोही देख्नु भएको थिएन, कोही आएको थिएन र त्यो पनि साधु नारद मुनि जस्तो महात्मा सन्त भगवान, स्वयं भगवान उहाँलाई देखेपछि अलिकति उहाँलाई आशा पलायो र उहाँले नमस्कार गर्नुभयो, नारद मुनिलाई स्वागत गर्नुभयो। अनि उहाँको यो अवस्था देखेर नारद मुनिले सोध्नुभयो, तिमी को हौ? यी अचेत अवस्थाका दुईटा बुढाहरू को हुन् र यहाँ एक्लै बसेर यसरी किन चाहिँ नि यमुनाको किनारमा रोएर बसेको भनेर यसरी नारद मुनिले सोद्धाखेरि भक्ति माताले भन्नुहुन्छ कि अहं भक्तिरिति ख्यात इमौ मे तनयो मतौ ज्ञान वैराग्य नामानौ कालयोगेन जर्जरौ। मेरो नाम भक्ति हो र यिनी दुईटा जुन अचेत अवस्थामा छन् तिनी मेरा छोराहरू हुन्, ज्ञान र वैराग्य। अलि पर त्यहाँ जुन तिनटी युवतीहरू जो तपाईले देख्नुहुन्छ, जुन रुँदै बसेका छन्, ती हुन् गङ्गा, जमुना र सरस्वती नदीहरू। उहाँहरू मेरो सहायताको लागि यहाँ आउनु भएको हो। मेरो जन्म द्रविड प्रदेशमा भएको थियो, जुन आज हामी महाराष्ट्रको नामले चिन्छौँ। कर्नाटकमा म हुर्केँ र दक्षिण भारतमा बसेँ। त्यहाँबाट म गुजरात गएँ, तर गुजरात पुगेपछि म बुढी भएँ। जब म गुजरात छोडेर वृन्दावनमा आएँ, यहाँ आएपछि पुनः जवानी भएँ। तर दुर्भाग्यवश यी मेरा दुईटा छोरा ज्ञान र वैराग्य कलिको पापको अग्निमा जलेर अचेत भएका छन्। त्यसैले म अति नै दुखी छु। हे प्रभु, मेरो यो दुःख निवारण गरिदिनुहोस्, यसको केही उपाय बताउनुहोस् ताकि मेरा छोराहरूले यो अवस्थाबाट मुक्ति पाउन सकुन्। मेरा छोराहरू बुढा छन् र म जवानी, यो देखेर पनि मान्छेहरूले मेरो उपहास गर्दछन्। त्यसैले म यहाँ रहन पनि चाहन्न, म विदेश जान चाहन्छु भन्नुहुन्छ भक्ति माताले। इमौ तु सहितावत्र सुतौ मे क्लेशयश्रमात् इमं स्थानं परित्याज्य विदेशं गम्यते मया। इदं स्थानं परित्याज्य विदेशं गम्यते मया। भक्ति माता भन्नुहुन्छ कि यो स्थान म छोडेर, वृन्दावन जस्तो स्थान छोडेर म विदेश जान चाहन्छु भन्नुहुन्छ। र यो भक्ति माताको जो इच्छा थियो, अभयचरणारविन्द भक्तिवेदान्त स्वामी प्रभुपादजी जो इस्कोन अन्तर्राष्ट्रिय श्रीकृष्ण भावनामृत सङ्घ, ISKCON International Society for Krishna Consciousness, जसलाई अन्तर्राष्ट्रिय श्रीकृष्ण भावनामृत सङ्घ भनिन्छ, उनका त्यही संस्थाका संस्थापकाचार्य अभयचरणारविन्द भक्तिवेदान्त स्वामी प्रभुपादजीले उहाँले 70 वर्षको उमेरमा भक्ति माताको इच्छा पुरा गरिदिनु भयो। संसारभरि भक्त बनाएर, यो भक्तिको प्रचार गरेर, भगवानको प्रचार गरेर सबैलाई भक्त बनाएर यस प्रकार उहाँको इच्छा पुरा गरिदिनु भएको थियो। नारद मुनिले भक्ति माताको यसरी पीडामा मलम लगाउने क्रम जारी थियो या मलम लगाउने क्रममा एउटा आकाशवाणी भयो। आकाशवाणीले सत्कर्म गर भनेर चाहिँ नि भन्यो। भनेको हुँदा त्यसकारण सत्कर्म गर भनेको हुँदा त्यो सत्कर्म जान्नको लागि म यहाँ आएको हुँ भनेर नारद मुनिले सनकादि ऋषिहरूलाई भन्नुहुन्छ। नारदजीको कुरा सुनेर त्यसपछि सनकादि जो चतुर्कुमारहरू थिए उहाँहरूले भन्नुहुन्छ कि एउटा उपाय छ र त्यो उपाय हो सत्कर्म सूचको नुनम। सत्कर्म सूचको नुनम ज्ञान यज्ञ मृतस बुधौ श्रीमद् भागवतः लाप सतु गीतः सुखादिभि। यानि कि साक्षात भागवत कथा नै सत्कर्म हो। त्यसैले चित्तलाई स्थिर राखेर शुद्ध बुद्धिले सुन। द्रव्ययज्ञस्तपोयज्ञ योगयज्ञस्तथा परे स्वाध्यायज्ञ यज्ञश्च यतयं संसिता व्रता। भगवानले गीतामा भन्नुहुन्छ। अब यहाँ भागवतमा भनिएको छ द्रव्य यज्ञस्तपो यज्ञ योग यज्ञस्तथा परे, अलिकति फरक छ। स्वाध्याय यज्ञ न यज्ञश्च ते तु कर्म विसूचका भन्नुभएको छ भागवतमा। द्रव्ययज्ञ, तपोयज्ञ, योग यज्ञ, स्वाध्याय यज्ञ, ज्ञान यज्ञ, त्यस्तै कर्मकाण्डका अनेकौं यज्ञहरू छन्, तर तिनीहरू सबैमध्ये सत्कर्म भनिएको ज्ञान यज्ञ मात्रै हो भागवत कथा। तब नारद मुनिले भन्नुभयो कि जब वेद वेदान्त गीता पाठ गर्दा पनि यिनी दुईजनाको अवस्था जस्ताको तस्तै रह्यो, यिनीहरू उठेनन् भने भागवत सुनेर कसरी उठ्न सक्छन् अथवा उठ्लान् होला त? किनकि भागवत कथाको अथवा भागवतको श्लोक श्लोकमा र पद पदमा वेदकै अर्थ समायमान छ। त्यसैले यो मेरो शङ्का निवारण गरिदिनुहोस् भनेर नारद मुनिले चतुर्कुमारलाई निवेदन गर्नुहुन्छ। सनकादि कुमारहरूले भन्नुभयो तब कि वेद र उपनिषदहरूको सार भागबाटै भागवत कथाको उत्पत्ति भएको हो। त्यसैले त वेदहरू र उपनिषदहरूको उत्तम फलको तरह देहित्यमान रहिरहन्छ। जस्तै आँखु र आँखुको रस, जसरी आँखुको रसको स्वाद आँखुबाट अलग भएर विशेष हुन्छ, त्यस्तै गरी दुध भित्रको जो घिउ भने झैँ भगवानको पनि यही विशेषता छ। ध्यानपूर्वक सुन्नुहोस्। गङ्गाद्वार हरिद्वारको नजिकै एउटा आनन्द तटको नाम गरिएको ठाउँ छ। त्यहाँ धेरै ऋषिहरू, देवताहरू र सिद्धहरू निवास गर्दछन्। त्यहाँ नाना प्रकारका वृक्ष र लताहरूको झाडी छ, तर त्यहाँको माटो भने बालुवाले भरिएको छ। त्यो स्थान अति नै रमणीय र एकान्त छ। नजिकैबाट सुवर्ण कमलको सुगन्ध पनि आइरहन्छ र त्यस ठाउँमा अथवा त्यस ठाउँका आसपासमा बसोबास गर्ने जीवहरूको हृदयमा कुनै प्रकारको वैरभाव छैन अथवा शत्रुता छैन। त्यसैले सोही ठाउँमा तिमीले ज्ञान यज्ञ गर्न सक्छौ। त्यहीँ रसमही रसिलो श्रीमद् भागवतको कथा हुनेछ। वृद्ध अवस्थाको कारण जीर्ण शरीर भएका ज्ञान र वैराग्यलाई अगाडि लगाएर ती माता त्यहीँ आउनुहुन्छ। किनकि जहाँ जहिलेसुकै नारायणको कथा हुन्छ त्यहाँ भक्ति पाल्नुहुन्छ, यानि कथा भएको ठाउँमा पुग्नुहुन्छ। त्यस कथाको शब्द सुन्ने बित्तिकै उनीहरूको तरुण अवस्थामा फर्कन्छन्, यानि ज्ञान वैराग्य चाहिँ नि पुनः युवा अवस्थामा फर्कनुहुन्छ। र त्यसपछि के हुन्छ यसको बारेमा हामी अर्को भागमा सुन्नेछौँ। हरे कृष्ण।